सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि म आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई आज के कुरा भन्न गइरहेको छु भने हाम्रो जिन्दगी के रहेछ र एकैछिन यो भिडियो हेर्नुहोला। उहाँ बोल्दा बोल्दै ढल्नु भएको, सधैँको लागि ढल्नुभयो, कहिल्यै अब उठेर आउनुहुन्न। हेर्नुहोस् त एकैछिन यो भिडियो।
अत यो कारणले साथीहरूले यो आन्दोलनलाई सांकेतिक आन्दोलनको रूपमा लिन जरुरी छ। हामी 25,000 श्रमिकहरू जुन गुम्दैछन् ती श्रमिकहरूलाई हामीले गुमाउन चाहँदैनौँ। अत यो कारणले।
यसो सोच्नुहोस् त, यो मान्छेको जिन्दगी के रहेछ र उहाँले त्यति मिठो भाषण गरिराख्नु भएको, एक्कासी उहाँ भाषण गर्दा गर्दै ढल्नु भएको, संसारकै लागि छोडेर जानुभयो। र मान्छेको जिन्दगी केही पनि रहन्छ कि, त्यही भएर बाँचुन्जेल सबैजना हाँसी खुसी रहौँ भनेर भनिन्छ, तर मान्छे हाँसी खुसी रहनु त कता हो कता, धेरै अहिले अब दुश्मनी कमाएको हुन्छ। त्यही भएर हजुरहरूलाई म के भन्न चाहन्छु भने सबैजना खुसी हुनुहोस्, सबैजना कोहीसँग पनि दुश्मनी नगर्नु होला भन्न चाहन्छु। र मान्छेको जिन्दगी केही रहन्छ के, एउटा कुन बेला के हुने हो त्यो कसैलाई थाहा हुँदैन। अब यति मजाले बोलिराख्नु भएको मान्छे त्यो त्यस्तो होला भनेर त अब कसैले पनि सोचेका थिएन नि त। त्यसरी भाषण गरिराख्नु भएको छ। अब हस्पिटल पुऱ्याउँदाखेरि अब उहाँ चाहिँ हुनुहुन्न यो संसारमा भनेर हस्पिटलले भनिसके पछाडि कति दुःख लाग्यो। र सधैँभरि मान्छे जीवित रहँदैन र बाँचुन्जेल उहाँलाई साथ दिउँ, दुःखमा सुखमा साथ दिए पो उहाँको पनि मन पलाउँछ। यदि तपाईँहरूले कसैले साथ दिनुहुन्न भने उहाँको मन कसरी पलाउँछ त? र त्यही भएर सबैलाई म के भन्न चाहन्छु भने यदि बाँचुन्जेल तपाईँहरूको माया पाउँदैन भनेदेखि जब मरिसकेपछि कसैलाई पनि थाहा हुँदैन तपाईँहरू रुनु भएको छ कि हाँस्नु भएको छ कि तपाईँहरूले जेसुकै गर्नुहोस् त्यो कुनै मतलब हुँदैन के। जिउँदो हुन्जेलसम्म चाहिँ माया चाहियो। त्यो मरेपछि जब एउटा जब लासलाई जे गरे पनि भयो नि, लगेर के अरे फ्यालिदिए पनि भयो, जे गरे पनि भयो नि, कुनै मतलब हुँदैन के। तर जिउँदो हुँदा चाहिँ एउटा माया पाउने माया चाहिँ दिनुहोस् क्या। म अहिले यसो सोध्छु क्या, यसो भिडियो पनि हेर्छु, धेरै भिडियोहरूमा देखाएको छु यो सामाजिक सञ्जालमा हरेक कुराहरू। पहिला जुन मान्छेहरू साथीको लागि आफ्नो परिवारको लागि धेरै राम्रो हुन्थ्यो भने अहिलेको जमानामा के यो झन् यो छोराछोरीको पालामा त साथी भन्ने पनि हुँदैन, बाबाआमा पनि हुँदैनन् जस्तो लाग्छ अब आउने पुस्तामा त। र के अरे न साथीले सम्झिने न आफन्तले सम्झिने, आफन्तले आफन्तलाई फोन सोन केही गर्यो भने पनि फोन पनि रिसिभ नगर्ने, त्यो होइन नि। यदि अब टाइम मिल्दैन भनेदेखि ल म यस्तो छु है, म अहिले बिजी छु, बेलुका गरौँला बिहान गरौँला, टाइम मिलेको बेलामा बोलाउँला है भन्न त सकिन्छ नि त। गाह्रो छ हौ जिन्दगी, गाह्रो छ, साह्रै दुःख लागेर आउँछ। यस्तै हो जिन्दगानीमा हरेक ठक्कर खानु पर्दो रहेछ र ठक्कर पनि यति खाइयो कि तर यो सामाजिक सञ्जालहरूमा हेर्दै गर्दाखेरि मन छिया छिया भएको छ के। र त्यही भएर जिउँदो हुन्जेलसम्म सबैले माया गरौँ। यदि केही भइहाल्यो भने त्यो तपाईँको माया पनि देखिँदैन, तपाईँले जेसुकै गर्नुहोस्। यदि जिउँदो हुँदा त माया गर्नु भएन भने अब मरिसकेपछि के माया चाहियो र? एउटा सत्य तथ्य, जिउँदो हुन्जेलसम्म चाहिँ सबै हाँसी खुसी एउटा परिवार हाँसी खुसी रहौँ क्या। यदि जिउँदो हुँदा पनि अब हाँसी खुसी रहिएन भने जब त्यो मरेपछि खोजी नि त गर्नु परेन क्या। जहाँ छ छ, त्यो कसैले खोजी गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ। अब खोजी गरेर अब लगेर उ गरे पनि के भयो र, देखिने होइन। त्यही भएर र मान्छेको जिन्दगी केही रहन्छ कि। हेर्नुहोस् त, एकैछिन उहाँले यति मिठो भाषण गर्दै हुनुहुन्छ, तर भाषण गर्दा गर्दै यो संसार छोडेर उहाँले जानुभयो। उहाँको लागि हार्दिक श्रद्धाञ्जली। हजुरको परिवारले धैर्य धारणा गर्ने शक्ति मिलोस्, यही नै छ हजुरलाई हामीले भन्नु के नै छ र। हजुरलाई हार्दिक श्रद्धाञ्जली भन्दै आजको भिडियोबाट सबैलाई बिदा माग्छु। हस्त, धन्यवाद।